सुरु हुन्छ उसको मेन्टालिटी। अब कमजोर मेन्टालिटी, मानिसको दिमाग कमजोर नै हुन्छ। बनाएको चिज बन्ने हो नि त। यो पुल बनेको थियो त? थिएन क्या। यो पुल बनाउनलाई धेरै समय लागेको हो। इन्जिनियर यहाँ एउटा कण कण बालुवा सिमेन्ट मिलेर बनेको छ। हामीले एकचोटि काम गर्दैमा सबै संसार सफल भन्ने हुन्छ? हुँदैन। आफ्नो जे छ आफ्नो खुबी त्यसमा लागिरहने हो। अब हुँदैन, नभएपछि जिन्दगी सकिएको हो त? अब कोही मानिस 60 वर्षमा सफल हुन्छ भन्ने कुरा कसैले भनिदियो भने यो समाजले उल्लु बनाइदिन्छ। 60 वर्षमा पनि कोही सफल हुन्छ? हुन्छ। उदाहरणहरू हेर्नु पऱ्यो नि त। जीवनीहरू जब पढिन्छ त्यसपछि सिकिने हो। आज कुनै व्यक्ति असफल भयो भने संसार सकिएको हो त? होइन। उसको जिन्दगी स्टार्टिङ पोइन्टहरू धेरै हुन्छन् मानिसका। अब कुनै मानिस एक वर्ष काम नगरेर बस्छ, आराम लिन्छ, धैर्यता लिन्छ, अनुभव गर्छ, बटुल्छ भने चाहिँ बटुल्न दिने हो। ठिकै छ, बटुल्न दिने, त्यसपछि गर्ला नि त, केही गर्न खोज, ठिकै छ, भएको छैन, गर्दा गर्दै भएन भने किन चिन्ता लिने भन्ने कुरा हुँदैन। अब किन भएन भनेर मानिसले खोजी गर्छ, भएन, उसको हातमा थिएन, भएन, सिधा कुरा छ। अनि जो मानिस अनुभव लिन्छ त्यसपछि मानिसले भुलिदिन्छ कि यो अब संसार ऊ दुई पैसाको लागि पनि छैन अथवा दुई पैसाको लागि पनि विज्ञ छैन, यो सकिएको हो, अब यसको कामै छैन, यस्तो समाजले जज गरिदिन्छ। यति नराम्रो बानी छ कि मानिसको, कसैले कुनै काम गरेर सक्दैन भने या त स्टुडेन्ट एज अ कोही विद्यार्थी राम्रो काम गरेर नसक्न सक्छ नि। अब सकेन भने चाहिँ उसको दोष हो त? होइन। गर्दा गर्दै भएन भने भएन, भएन भने चाहिँ जबरजस्ती कसैले गर्न सकिन्छ त? सकिँदैन, कसैले नै सक्दैन। गरेको काम भएन, हुँदैन भने चाहिँ भएन, अब सपोर्टिङ गर्नु पर्यो। फेरि कस्तो सोचिदिन्छ भने मानिसले साधारण कुरालाई पनि ठुलो जटिल तरिकाले, जुन कुरा भएन भएन भन्नेतिर लाग्दैन कहिले नि। भएन भनेपछि ऊ मानिस सामान्य तरिकाले एउटा नर्मल जीवनशैलीले हेरिदिन्छ। त्यस्तो नर्मल तरिकाले कसैलाई कुनै व्यक्तिले पनि जज नगर्दा राम्रो। राम्रो गरिरहेको छ भने हो, कोही नराम्रो तरिकाले नराम्रो लतमा फसेको छ भने त्यस्ता व्यक्तिहरू पनि होलान् जसले अब आफ्नो जीवनमा कहिले पनि उड्न सक्दैनन्। जो लतमा, अब लतमा परेको व्यक्ति एउटा के छ भने पागललाई तपाईँले जति धेरै पागल भन्नु पनि यो समाज त्यो अझ पागल भन्दै जान्छ क्या। एउटा सक्षम व्यक्ति आधा पागल छ भने ऊ पुरा पागल बनाइदिन्छ। त्यो भनेको जुन समाजले एउटा व्यक्तिलाई जज गर्ने तरिका छ, फरक तरिकाले हेर्दैौ न। कोही मुन्द्रा लाउँदैमा ट्यापे भइदिने, बाल पार्दैमा हिरो बनिदिने हो त? मेरो नाम नैतिक हो, म चोर हो, नामले के कुरा राखेको छ? हुँदैन। त्यसैले काम पनि गर्नुपर्छ।